एउटा नवजात शिशु सहित चारजना हो। नवजात शिशु भने चाहिँ नि अब कुमारी आमाहरूले रमाइलो गर्दा गर्दै बच्चा जन्मिन्छ। त्यो बच्चालाई बिचरा अबोध बच्चा, अबोध नवजात भर्खर जन्मिएको बच्चालाई चाहिँ उनीहरूले लगेर पुलमुनि झाङझाडीमा फाल्छन्। बच्चा फाल्या भनेर हामी आउँछ नि कहिलेकाहीँ। त्यो चाहिँ नि अनि प्रहरीहरूको रोहबरमा चाहिँ नि त्यो पनि त एउटा बच्चा हो, त्यो पनि मान्छे हो नि त, आत्मा हो नि। अनि त्यो अरूले फालेको बच्चालाई चाहिँ नि जसले फाल्यो उसलाई खोज तलास र अनुसन्धान हुन्छ, भेट्यो भने अनि बच्चालाई चाहिँ लगेर शवगृहमा राखिन्छ। त्यो नवजात शिशु बिचरा निर्दोष, उसको एकजनाको सहित अरू तिनजनाको चाहिँ नि शव हो यो। यो चाहिँ नि हाम्रो यता बारेजु
आएका छौँ। एउटा नवजात शिशुसहित तिनवटा ठुलो त्यो लासहरूको मलामी धेरैजना व्यक्तिहरू बन्नुभयो। आदरणीय दाई, हेमराज दाई, उता गुरु हुनुहुन्छ, सबैजना मलामी बनेको देखेर एकदम खुसी लाग्यो। धेरै पटक दाईहरू आउनुहुन्छ, मलामी बनेर हौसला दिनुहुन्छ। हामी एक्लो हुँदाखेरि तपाईँहरू एक्लो हुनुहुन्न, हामी छौँ भनेर जुन हौसला थप्नुहुन्छ एकदम खुसी लाग्छ। सायद सबैजनाले है यसो अहिले युवा व्यक्तिहरू हुनुहुन्छ जसरी उहाँले साथ दिनुभएको छ, त्यसरी नै राज्यले दिएको भए अझ धेरै राम्रो हुन्थ्यो, झन् खुसी प्राप्त हुन्थ्यो हामीलाई होइन। काम गर्न अझै सहज हुन्थ्यो, किनभने हामीले काठमाडौँमा मात्रै नभएर विभिन्न ठाउँहरूमा पुगेर गरेर आउँछौँ।
नि त। तर मृत्यु, जहाँ मृत्यु बेवारिसे बनेको छ, मृत्युमा कोही एक्लो छ,
खास यो बेवारिसे भनेको चाहिँ कस्तो हुन्छ, कस्तोलाई भनिन्छ?
बेवारिसे भनेको अब जसको चाहिँ वारिस नभएको अथवा आइडेन्टिटी नखुलेको, परिचय नखुलेको होइन, राज्य अब विभिन्न ठाउँमा दुर्घटना भएर, बिरामी भएर सडकमा अथवा कहीँ कतै मृत्यु भयो भने उसको जिम्मा लिने मान्छे कोही पनि नभएको, राज्यले पटक पटक ताकेता गर्दाखेरि किन परिचय खुलाउँदाखेरि होइन, अब यो को कोही चिन्नुहुन्छ भनेर भनौँ न स्तरबाट भन्दाखेरि पनि कोही पनि उसको जिम्मा लिन, रेस्पोन्सिबिलिटी वहन गर्न नआइसकेपछि होइन, त्यसपछि त बेवारिस भयो नि त, वारिस नभएको, जिम्मेवारी वहन गर्ने नभएको लास होइन अथवा पार्थिव शरीर, त्यस्तो अवस्था, त्यो चाहिँ बेवारिसे हो क्या।
हो, आफन्त भेटिँदैन।
तसर्थ त्यस्तो बेवारिसेहरूको दाह संस्कार गर्ने, मुक्तिको बाटो खोल्ने, हिन्दू धर्मअनुसार भनौँ न होइन, जलाउनु पर्ने, दागबत्ती दिनुपर्ने जुन कुरा छ त्यो त उहाँले गरिराख्नु भएको छ नि त। सो डाहा गर्नुपर्ने, कसैले सम्मान भयो भन्नुपर्ने आवश्यकता छैन। यो उहाँ स्वाभाविकै उहाँको हकको कुरा हो होइन। जिउँदै स्वर्ग चाहिँ विनयजङले देखिराख्नु भएको छ।
दर्शकबिन, यतिखेर हामी पशुपति परिसरमा छौँ। विशेष गरी आज चारजनाको लास, जो बेवारिसी लास थियो, जलाउनको लागि व्यवस्थापन गर्नको लागि ल्याइएको छ र हामीसँग यतिखेर हुनुहुन्छ विनय सर हुनुहुन्छ, उता हेमराज थापाज्यू पनि हुनुहुन्छ होइन। यहाँहरू सबैजनालाई एकचोटि नमस्कार।
हस्, धन्यवाद।
विनय सर, आजको विषय अलिकति तपाईँबाट जाउँ है, किन अरू सबैजनालाई थाहा नहुन सक्छ। तिनजना कि चारजनाको लास हो?
एउटा नवजात शिशु सहित चारजना हो। नवजात शिशु भने चाहिँ नि अब कुमारी आमाहरूले रमाइलो गर्दा गर्दै बच्चा जन्मिन्छ। त्यो बच्चालाई बिचरा अबोध बच्चा, अबोध नवजात भर्खर जन्मिएको बच्चालाई चाहिँ उनीहरूले लगेर पुलमुनि झाङझाडीमा फाल्छन्। बच्चा फाल्या भनेर हामी आउँछ नि कहिलेकाहीँ। त्यो चाहिँ नि अनि प्रहरीहरूको रोहबरमा चाहिँ नि त्यो पनि त एउटा बच्चा हो, त्यो पनि मान्छे हो नि त, आत्मा हो नि। अनि त्यो अरूले फालेको बच्चालाई चाहिँ नि जसले फाल्यो उसलाई खोज तलास र अनुसन्धान हुन्छ, भेट्यो भने अनि बच्चालाई चाहिँ लगेर शवगृहमा राखिन्छ। त्यो नवजात शिशु बिचरा निर्दोष, उसको एकजनाको सहित अरू तिनजनाको चाहिँ नि शव हो यो। यो चाहिँ नि हाम्रो यता बारेजु के अरे सरी यो कालीमाटी साइड, किनकि हाम्रो कालीमाटी प्रहरी सरलाई धन्यवाद, उहाँले चेक जाँच मुचुल्का गरिसकेपछि आफन्तको खोज तलास गर्दाखेरि आफन्त नभेटिसकेपछि यो 8-9 महिना लगभग लगभग 16 महिना भइसक्यो। कोही कोही त त्यो बेलाका शवहरू हुन्, आफन्त नभएकाको आज हामी मलामी बनाएर आएका छौँ। खुसी लाग्छ। आज हामीसँग हेमराज थापा पनि हुनुहुन्छ, हाम्रो मुक्तिदयाको मुनिभूषण भाइ, अनि हाम्रो प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्रबाट आज हाम्रो आदरणीय धर्मगुरु प्रकाश विजय सधैँभरि पशुपतिमै आएर हामीसँगै सहकार्य गरेर मलामी बन्नुहुन्थ्यो। उहाँ यति नै खेर हामीसँग अलिकति पर रहे तापनि अहिले आज उहाँको प्रतिनिधित्व गरेर कृष्ण गुरु आउनु भएको छ, हाम्रो सेरा भाइ छ, सबैजना छौँ हामी होइन। जे होस्, व्यवहारिसी पनि कोही पनि छैन भनेर हेला गरिएको व्यवहारिसीको पनि यति धेरै मलामी हुन सक्छन्। पूजा छिन्, सुशीला छिन्, बाजुराको प्रतिनिधित्व गर्ने भनेपछि आज तपाईँहरू आउनु भएको छ, हामी सबै मलामी हौँ। अब यही हो, कोही पनि व्यवहारिसी भएर मर्न नपरोस् भनेर मैले पटक पटक बारम्बार भने हो। र व्यवहारिसीको मलामी बनाऊ भनेर मैले कति धेरै ठुला ठुला अभियन्ता, धेरै ठुला मान्छेहरूलाई, नाम चलेकाहरूलाई भन्छु होइन। अनि हेमराज चाहिँ नि पहिलादेखि नै दाइ तपाईँ एक्लो हुनुहुन्न, हामी पनि छौँ होइन भनेर आफ्नो फुर्सदमा जहिले पनि आइदिने, अनि मलाई जहिले पनि हौसला दिने मान्छे पनि एउटा युवा कुरा बुझेको होइन। आज हामीसँग व्यवहारिसीको मलामी भनेर उहाँ पनि आउनुभएको छ। र त्यही हो, जस व्यवहारिसीहरूले पनि मलामी बनाउन थालेका छन्, व्यवहारिसीहरूको पनि आफन्त हामी हौँ भनेर भन्ने मान्छेहरू धेरै आउन थालेका छन्। सबैले हेला गर्छन् बेवारिसीलाई, तैपनि बेवारिसीलाई माया गरिदिनेहरू पनि छन्। मलाई त्यसमा चाहिँ खुसी लाग्छ।
हेमराजजी, लामो समयपछि आउनुभयो नि, पहिला पहिला मैले भिडियोहरू हेरेको थिएँ यहाँको होइन, पशुपतिमा विनय सरसँग लासहरू बोकेको मैले देखेको थिएँ भिडियो, तर यो चोटि चाहिँ लामो समयपछि आउनु।
होइन, अब म आइ नै राख्छु होइन। यो पशुपति चाहिँ अलि सत्य ठाउँ पनि, पवित्र ठाउँ पनि। यो विनय दाईलाई त हाम्रो साथ छँदैन छ, छँदैछ सधैँभरि, हामी उहाँलाई साथ दिनै राख्छौँ। अनि बेला बेला मलाई पनि आउन मन लाग्छ मृत्यु देखाउनका निम्ति। राज्य सत्ताले मान्छेहरूलाई मारिरहेको छ नि त होइन, जति कमाए पनि होइन, जहाँ पैसा लुकाए पनि, जता राखे पनि, जति ठगे पनि, जति लुटे पनि, यो एउटा यस्तो सत्य ठाउँ हो जहाँबाट चाहिँ सबै कुरा अहिले यो भनौँ न बाँचेको समयमा गरेको सबै कुराहरू चाहिँ यहीँ छोडेर जाने ठाउँ हो। तसर्थ बेला बेला स्मरण गराउन पनि अनि विनय दाईलाई फेरि आठ भरोसा पनि चाहिन्छ होइन। सडकमा धेरै लामो समय सडक जीवन पनि उहाँले बिताउनु भएको। तसर्थ मान्छेको चाहिँ मान्छे नै सहारा भन्छ क्या, मान्छे कोही पनि बेवारिसे हुँदैन भन्ने एउटा चाहिँ पार्नका निम्ति आउने गर्छु। त्यही नै हो, आज पनि त्यस कारण नै आएको हो।
जस्तो यो बेवारिसे लासको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शक?
होइन, यस्तो छ, अब यो राज्य मान्छे बेवारिसे हुनु हुँदैन। नेपाल देश हो, नेपालभित्र जति मान्छे छन् त्यसको जिम्मा राज्यले लिने कुरा हो। हेर्नुहोस् होइन, राज्य रेस्पोन्सिबिलिटी हुने कुरा हो नि त। आज संसारका अरू देशहरूमा हामीले हेऱ्यौँ भने बच्चा प्रेग्नेन्सीदेखि भनौँ न होइन, गर्भावस्थादेखि नै उसको मृत्युसम्मको सबै कुराहरू राज्यले डिटर्मिनेसन निर्धारण गर्ने गर्दछ, राज्यको रेस्पोन्सिबिलिटी हुने गर्दछ त्यो कुरा। अब नेपालमा त्यस्तो छैन। नभइसकेपछि विनयजङ बस्नेत जो हाम्रो दाइ हुनुहुन्छ, उहाँले लामो समयदेखि यो सम्बन्धी काम गर्दै आउनुभएको छ। उहाँ विभिन्न आरोह अवरोहहरू खेप्दै होइन, अब सहयोग माग्दै आफै पनि ऋण जोखो गर्दै काम गरिराख्नु भएको छ। त्यसो त मेरो बुझाइ के हो भने जबसम्म राज्य जिम्मेवार बन्दैन, राज्यलाई जिम्मेवार बनाउनु हाम्रो काम हो। तर राज्य जिम्मेवार बनेन भन्दैमा फेरि कसैले पनि केही नगर्यो भने त त्यसको त केही कामै नहुने भयो होइन। त्यो त रद्दीको टोकरी जस्तो बनाउने कुरा, मान्छेलाई कति मान्छे बाँचेका थिए होलान्, कति आफ्नो कर्म गरेका थिए होलान्, अथवा कतिले चाहिँ भनौँ न सहारा पाएनन्। यी कैयौँ कारणहरूले गर्दाखेरि चाहिँ हामी उहाँलाई चाहिँ अब साथ दिनका निम्ति चाहिँ यहाँ आउँछौँ। मान्छे चाहिँ जन्मिँदाखेरि जसरी मरे पनि होइन, कम्तीमा जन्मिँदाखेरि जसरी जन्मे पनि अथवा बाँच्दाखेरि जसरी बाँचे पनि मर्दाखेरि चाहिँ कम्तीमा कोही बेवारिसे बन्न नपरोस् अथवा कसैको मृत्यु त्यस्तो नहोस् भन्नका निम्ति पनि त्यो एउटा साथ दिने कुरा हो जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो पछिल्लो समय कतिपय व्यक्तिले लगाएका छन् के भन्दाखेरि आरोप क्या, विनय सरलाई धेरैजनाले सम्मान त गरे तर सरकारी तहबाट हुनुपर्ने काम चाहिँ विनयजीले गरिराख्नु भएको छ, उहाँलाई सहयोग चाहिँ भएन तर सम्मान चाहिँ धेरै ठाउँबाट भयो है भन्ने खालको क्वेसन आएको छ।
होइन, अब जसले जसले सम्मान धेरै भयो भन्नुहुन्छ उहाँहरूले गरे भइहाल्यो त होइन। मेरो बुझाइ चाहिँ डाइरेक्ट क्या होइन, कर्म यस्तो हो क्या, कर्म गर्ने हो, हेर्नुहोस्, काम गर्ने हो।
होइन, आम दर्शक श्रोताले चाहिँ कतिपयले भन्छ
मलाई लाग्छ विनयजङ बस्नेत सम्मानको भोको हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। यो कर्म गर्ने हो, कर्म गर्दाखेरि चाहिँ फल पाइन्छ। कसो दाइ होइन, विनयजङ बस्नेत भोकै भएको होइन, विनयजङ बस्नेतले चाहिँ तपाईँको चाहिँ है लास जलाउनका निम्ति घन्टौँ कुरेको, आफ्नो खेतबारी बेचेको कसले देखाएको छ?
हो, एकदम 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 मलाई सम्मानको लागि गरेकै होइन, देखाएको छैन।
देखाएको छ होइन। अनि सम्मान भएको कुरा मात्रै देख्नु त भएन नि त। हामी तपाईँ हामी भित्र थियौँ, कस्तो अप्ठ्यारो लागिरहेको थियो भनौँ न होइन, हामीलाई नि फेयर फिल भइरहेको थियो नि त। ती काला होइन, लाइक पुरै अब भनौँ न अर्कै भइसकेका अनुहारहरू हेर्न हामीलाई त फियर डर जस्तो फिल हुन्छ भने उहाँले त त्यो सबै कुरालाई जितेर काम गरिराख्नु भएको छ नि, स्वाभाविकै उहाँ त्यसको हकदार हो क्या। विनयजङ बस्नेत मृत्युमा कसैको कोही नहुने कुरा क्या, यौवनमा बैंसमा पैसा भएको बेला, तपाईँको काम गर्न सक्ने बेला, कमाउने बेला सबै आफ्ना हुन्छन् क्या होइन, मान्छेको हुन्छ नि त। तर मृत्यु, जहाँ मृत्यु बेवारिसे बनेको छ, मृत्युमा कोही एक्लो छ,
खास यो बेवारिसे भनेको चाहिँ कस्तो हुन्छ, कस्तोलाई भनिन्छ?
बेवारिसे भनेको अब जसको चाहिँ वारिस नभएको अथवा आइडेन्टिटी नखुलेको, परिचय नखुलेको होइन, राज्य अब विभिन्न ठाउँमा दुर्घटना भएर, बिरामी भएर सडकमा अथवा कहीँ कतै मृत्यु भयो भने उसको जिम्मा लिने मान्छे कोही पनि नभएको, राज्यले पटक पटक ताकेता गर्दाखेरि किन परिचय खुलाउँदाखेरि होइन, अब यो को कोही चिन्नुहुन्छ भनेर भनौँ न स्तरबाट भन्दाखेरि पनि कोही पनि उसको जिम्मा लिन, रेस्पोन्सिबिलिटी वहन गर्न नआइसकेपछि होइन, त्यसपछि त बेवारिस भयो नि त, वारिस नभएको, जिम्मेवारी वहन गर्ने नभएको लास होइन अथवा पार्थिव शरीर, त्यस्तो अवस्था त्यो चाहिँ बेवारिसै हो क्या।
हो, आफन्त भेटिँदैन।
तसर्थ त्यस्तो बेवारिसीहरूको दाह संस्कार गर्ने, मुक्तिको बाटो खोल्ने, हिन्दू धर्मअनुसार भनौँ न होइन, जलाउनु पर्ने, दागबत्ती दिनुपर्ने जुन कुरा छ त्यो त उहाँले गरिराख्नु भएको छ नि त। सो डाहा गर्नुपर्ने, कसैले सम्मान भयो भन्नुपर्ने आवश्यकता छैन। यो उहाँ स्वाभाविकै उहाँको हकको कुरा हो होइन। जिउँदै स्वर्ग चाहिँ विनयजङले देखिराख्नु भएको छ।
त्यस्तो विनय सर, 2 दिन अगाडि तपाईँले एकजना डक्टरको पनि यहाँ लास चाहिँ व्यवस्थापन गर्नुभएको थियो, त्यो अलिकति जोडौँ न। डक्टर साहब 3 दिन अगाडि
होइन, त्यो 2 दिन 3 दिन अगाडि हो, एकजना डाक्टर साहब हुनुहुन्थ्यो जो भक्तपुर क्षेत्रमा चाहिँ नि उहाँ कसैको घरमा बस्ने अनि बाटोमा एउटा अलपत्र परेर हिँडिरहेको अवस्था जस्तो देखिएको र उहाँ बिरामी भइसकेपछि नि अब आफन्तको खोजी गर्दाखेरि आफन्त भेटेन र उपचारको क्रममा चाहिँ नि प्रहरीकै रोबरमा टिचिङसम्म पुऱ्याउँदाखेरि त्यहाँ मृत्यु भएको र आफन्त खोज तलास गर्दाखेरि पनि आफन्त नआएको अथवा अघि न हाम्रो हेमराज सरले भने जस्तै आफन्त कोही छ त यसको मान्छे भनेर भन्दाखेरि ताकेता गर्दाखेरि पनि आफन्त बुझ्न मेरो हो भन्न नआइसकेपछिको कुरा हो। पछि त्यो लासको बारेमा धेरै मलाई म्यासेजहरू पनि आयो। पछि अनि उहाँ चाहिँ डाक्टर साहब हुनुहुँदो रहेछ, डाक्टर अब आफैमा डाक्टर होइन, किनकि प्रहरीको पत्रैमा डाक्टर साहब भनेर लेखाएको छ, डाक्टर थापा। अनि उहाँ अब विगत लामो समयसम्म आफन्त खोज्न कोही आउलान् अथवा आफन्तसम्म पुगौँ भनेर प्रहरीले त गरे हो, त्यो गर्छ भने त्यो प्रहरीलाई चाहिँ त्यो कुरामा मान्नुपर्छ। र नआइदिइसकेपछि चाहिँ उहाँ व्यवहारिसी हुनुभयो। नितान्त व्यवहारिसी भइसकेपछि अस्पतालको सबगिरीमा राखिरहने कुरा हुँदैन, उसलाई व्यवस्थापन गर्नुपर्छ र सबै प्रक्रिया, कानुनी प्रक्रिया, प्रहरी प्रक्रियाहरू सबै पुरा गरिसकेपछि मैले लिएर आएर सद्गत गरेँ। सद्गत गरिसकेपछि चाहिँ नि उहाँ ओखलढुङ्गाको हुनुहुँदो रहेछ। अनि उहाँलाई अब हामी नै मलामी बन्यौँ, हामी नै आयौँ, हामीले नै दागबत्ती दियौँ होइन। पछि चाहिँ नि एक दुईजनाले मलाई यो उहाँको सबै परिवार अमेरिकामा हुनुहुन्छ भन्ने खालको कुराहरू आयो।
अमेरिकामा हुनुहुन्छ
अनि त्यसपछि विदेशमा हुनुहुन्छ। अनि अब कोही कोहीले चाहिँ नि पहिला तपाईँलाई त्यति थाहा नहुन सक्छ, हाम्रो मान्छेले पनि उसलाई कति स्याहार सुसार गरिदिया हो, अब बस्ने ठाउँ नभएर पनि उहाँले चाहिँ नि भन्दै हुनुहुन्थ्यो होइन। त्यही भएर यो चाहिँ कस्तो भने अब उहाँ डाक्टर साहबको चाहिँ नि मृत्यु जसरी व्यवहारिसी भयो त्यो नहुनुपर्ने। डाक्टर व्यवहारिसी भयो, डाक्टर बाँचुन्जेल कति मान्छेको सेवा गरे होलान्, कतिलाई उनले मुक्ति दिए होलान्, कतिलाई राम्रो बाटो देखाए होलान्, कतिको एउटा भलो गरे होलान्, तर मर्ने बेलामा डाक्टर पनि व्यवहारिसी भएर सडकमा मर्नुपर्ने, आफन्तविहीन भएर मलामी बिना पनि कोही पनि छैन आफन्त भनेर चाहिँ दागबत्तीसम्म दिने मान्छे कोही छैन भनेर डाक्टरसम्म व्यवहारिसी भएर मर्नुपर्ने देशको नागरिक हामी।
डक्टर जस्तो व्यक्ति त व्यवहारिक,
अनि हामीले अरू कुरा त के भन्ने, अरू व्यवहारिसी त व्यवहारिसी हो। हेर्नुहोस् सडकमा कति छन्, लाखौँको सङ्ख्यामा छन् होइन। त्यही भएर उनी डाक्टर चाहिँ नि मलाई पनि दुःख लागेपछि यो कुरा थाहा पाउँदाखेरि उहाँको आफन्तहरूले कतै बसेर हेरिरहनु भएको छ भनेदेखि, देख्नुभयो, थाहा पाउनुभयो भनेदेखि कमसेकम 13 दिन नुन बार्न नसके पनि एक छाक नुन छोडिदिनुहोस्। उहाँ डाक्टर हो, तपाईँको कसैको बुवा होला, कसैको छोरा होला, कसैको दाइ होला, कसैको काका होला, कसैको दाजुभाइ होला होइन। उहाँले थाहा पाइसक्नु भएको छ कतिले, तर एक छाक छोडिदिनुहोस्, एक खल्को हाल्ने भन्छन्, एक फेरि नुहाइदिनुहोस् र सम्झेर चाहिँ उसको आत्माले मुक्ति पाओस् भनेर कमसेकम 1 मिनट गर्न नसके पनि 5 सेकेन्ड 10 सेकेन्ड मौन धारण चाहिँ गरिदिनुहोस्। किनकि आत्मा हो, आत्माले सरापेपछि फेरि नराम्रोसँग सराप्छ। म चाहिँ नि आत्मा मर्या हुँदैन भन्छु नि त। त्यही भएर त्यो मैले जीवनमा नेपालको पहिलो लेप्रेसीको डाक्टर साहबलाई पनि मैले नै दागबत्ती दिएको हो। एउटा लन्डनमा 12 वर्षसम्म बसेर आएर 4 वर्ष बालाजुको सडकमा मागेर खाने व्यक्ति पछिबाट पूजा लिएर मैले ल्याएर अस्पतालमा भर्ना गऱ्यौँ, प्रहरीको रोबरमा लिएर आएर पछि जब व्यवहारिसी भनेर हामीले सद्गत गऱ्यौँ अनि लन्डनबाट युकेबाट हामीलाई म्यासेजहरू आउन थाले। पछिबाट बुझ्दै जाँदाखेरि त उहाँ 12 वर्ष भनौँ न बेलायतमा बस्या, त्यहीँकै पिआर भएको मान्छे होइन, कलङ्गीमा घर भएको, अनि जो मलामी आउनु भयो नि उहाँको पछिबाट, त्यो मलामी आउँदाखेरि कसैको पनि बाइक थिएन क्या, सबैको गाडी थियो, कार थियो, सबै त्यसरी आउनु भएको।
त्यस्तो व्यक्ति पनि व्यवहारिक हुँदो रहेछ है।
त्यस्तो व्यक्ति व्यवहारी छ, नेपालको पहिलो ल्याप्रेसीको डक्टर होइन, अनि पहिलो धेरै पहिलाको सिडिओ साहब एउटा महिला होइन, अनि एउटा यहीँ हाम्रो कुपन्डोलतिर 5 तला घर भएको, घर भाडामै भाडामा भएको होइन, अब त्यस्तो व्यक्ति पनि उहाँ आश्रममा गएर बसेको, आश्रममा मरेपछि आश्रममा ल्याएर व्यवहारी भनेर चाहिँ नि अस्पतालमा राखिदियो, अस्पतालबाट हामीले चाहिँ प्रहरीको रोभरमा लिएर आयौँ। त्यस्ता धेरै छन् के अरे कथा र घटनाहरू होइन, त्यो चाहिँ एकदम यथार्थ तितो सत्य पनि हो। मान्छेले बाँचुन्जेल सकुन्जेल चाहिँ आफ्नो भन्छन्, जब सकेन अथवा केही कुरामा चित्त बुझ्दैन के हुन्छ लगेर आश्रममा राखिदिने, अनि लिनै नगइदिने, त्यो डाक्टर साहबको पनि त्यही भयो होला होइन, र यो मान्छेको पनि त्यही भयो होला, किनकि लिनै नगइदिने होइन भने जस्तो। अब थाहा पाएँ मैले जेलभित्र रहेका कैदीबन्दीहरू तिनीहरू पनि व्यवहारिक छन्, आफन्त छैनन् भनेर जेलभित्र रहेका कैदीबन्दीहरूलाई पनि प्रक्रिया पुऱ्याएर मैले सङ्कल्प गरेको छु। जेलभित्रका कैदीबन्दीहरू जो जन्मकैद भोगेका हुन्छन्, अब के हो त्यो?
जेलभित्रको कैदीहरू
अब एउटा मान्छे कमसेकम मृत्यु भइसकेपछि यो त कमसेकम मेरो मान्छे हो, म जुठो बार्नुपर्छ, मऱ्यो मनामी गइदिनुपर्छ, मऱ्यो दागबत्ती दिनुपर्छ, अनि सात पुस्तालाई श्राप लाग्छ, ख्या लाग्छ भन्छन् नि, यही आत्माहरूले श्राप दिँदाखेरि हो म जस्तो लाग्छ मलाई। त्यही भएर यस्तो मृत्यु कसैको पनि नहोस्। आज खुसी पनि लागेको छ हाम्रो हेमराज। म त त्यही भन्छु जहिले पनि बारम्बार के भन्छु भने उसले मैले जब ऊ एउटा विद्यार्थीको भनौँ न एउटा टियुमा पढ्दै गर्दाखेरि हाम्रो एउटा चिनजान भयो एकदम, अनि उसले मैले गरेको कामहरू दाइ यो यो असाध्यै राम्रो पुण्यको काम भनेर हौसला दिइरहने। पछि धेरै पटक यहीँ राति कहिले 10 बजे 11 बजे पनि होइन यहाँ आएर म एक्लै भइरहेको बेलामा पनि आएर हौसला दिने, मलामी बनिदिने, दा हामी छौँ है भन्ने, अप्ठ्यारो गाह्रोमा हामी छौँ भनेर भन्ने, मलामी बनेर आउने एउटा हेमराज होइन। कोही सांसद भए उनीहरूलाई बाल छैन, त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा कुरा छ। तर भनौँ न उसले त एउटा भावनाको नाता हो नि त हाम्रो, तैपनि उसले एकदम एउटा हौसला दिन्छ। भोलिका दिनमा देशमा गर्नुपर्ने शिक्षा, स्वास्थ्य, रोजगारी अनेक त्यहाँ कुराहरू होलान् विकास निर्माणका, तर बेवारिसीको हकमा बेवारिसी भएका नागरिकहरू अनागरिक भएर मर्नु परिरहेको अवस्थामा नेपाली नागरिक हिजो कुनै पार्टीमा थियो होला, कुनै अभियानमा थियो होला, कुनै कतै थियो होला, उसले सबै नेताहरू चिन्छन्, नेपाली नागरिकता लिएको मान्छे सडकमा अनागरिक भएर बेवारिसी भएर मर्नुपर्छ, त्यसरी मर्न नपरोस्। आज हजारौँ लाखौँको सङ्ख्यामा सडकमा त्यस्ता मान्छेहरू छन्। त्यो व्यक्तिलाई नजिकबाट देखेको मान्छे एउटा डाउन टु अर्थ भन्छ क्या, सडकमा पनि गएर तिनीहरूसँग हाँस्न सक्ने, तिनीहरूको मनको को चाहिँ भनौँ न कुरा बुझिदिन सक्ने युवाहरू नै नेतृत्वमा पुग्यो भनेदेखि भोलि सडकमा बेसारा र युवा बेवारिसीहरू भएर मर्नु पर्दैन थिएन होइन। अनि त्यो ठाउँमा पुग्ने चाहिँ हाम्रो हेमराज थापाहरू जस्ता व्यक्तिहरू साँच्चैकै नेतृत्वमा पुग्यो भनेदेखि सडकका बेसारा, बेवारिसी, शिक्षा, स्वास्थ्य, रोजगार होइन, यही नपाएर नै हो मान्छेहरू बेवारिसी हुनुपर्ने अवस्था होइन। त्यो दिन त्यो चाहिँ हुन्छ जस्तो लाग्छ, देखेको हो, भोगेको छ, थाहा छ उसलाई होइन। त्यही भएर ऊ लगायत ऊ जस्ता अरू धेरै युवाहरू पनि सत्तामा पुग्नुभयो भनेदेखि चाहिँ आश चाहिँ नै छ। अब यो त्यति सालदेखि राज गर्दै आएका यी सत्ताधारी विभिन्न दलका आदरणीय अग्रज नेताहरू जो पटक पटक मन्त्री हुनुभयो, पटक पटक प्रधानमन्त्री हुनुभयो, पटक पटक, त्यसलाई साइलेन्टमा राखिदिनु न आनन्दै हुन्छ होइन। अनि त्यो भयो भने के अरे उहाँ जस्ता व्यक्तिहरू त्यहाँ हुनुभयो भनेदेखि चाहिँ नि युवाहरूले अब भोलिका दिनमा शिक्षा, स्वास्थ्य, रोजगार यो चिन्ता चिजबाट वञ्चित भएपछि मान्छे फ्रस्ट्रेट हुन्छ, अनि त्यसपछि लागु पदार्थ दुर्व्यसन खानतिर लाग्छ, अनि त्यही त्यो हिसाबले चाहिँ फ्रस्ट्रेट भएपछि अनि मान्छे सडकमा आउँछ, सडकमै माग्छ, सडकमै खान्छ, सडकमै मर्छ होइन। भनेपछि त्यो चिजहरूलाई यसरी गर्नुपर्छ भन्ने खालको बुझेर पनि बुझ पचाउने एउटा तहका हाम्रा अहिले पदमा भएका हुनुहुन्छ। म चाहिँ त्यही भन्छु, म उसँग पनि कहिलेकाहीँ हामी दाजुभाइ कुरा गर्छौँ, कहिलेकाहीँ रुन्छौँ, हाँस्छौँ, ठट्टा गर्छौँ होइन। अनि म कहिलेकाहीँ भन्छु उसलाई होइन, एउटा तिमी जस्तो मान्छे, तिमी जस्ता युवाहरू चाहिँ अब नेतृत्वमा आयो भनेदेखि विदेशी मान्छे पनि कम होलान्, देश सडकमा बेवारिसी हुने व्यक्तिहरू पनि कम होलान्, कमसेकम देखाएको छौँ र बेवारिसीहरूको कुरा बुझिदिने मान्छे, बेवारिसीहरूलाई नजिकबाट निहालिदिएको व्यक्ति भने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ विनय सर, यो सबै कुरा आइसक्यो। म अलिकति यता कृष्ण गुरुसँग पनि कुराकानी गर्छु। प्रकाश भुजेल गुरु पछिको गुरु हुनुहुन्छ होइन, आज पनि तपाईँ पनि आउनु भएको रहेछ होइन, के भनिदिनुहुन्छ?
अब म चाहिँ आज यो बेवारिसे लासलाई अब दाईसँग अब हाम्रो मानव सेवाको तर्फबाट होइन, गुरु नहुँदै गर्दाखेरि गुरु हुँदाखेरि गुरु आउनुहुन्थ्यो भने अहिले गुरु नहुँदाखेरि यो बेवारिसे लासहरूलाई चाहिँ प्रकाश गुरुले पनि एकदम माया गरेर होइन, यो बेवारिसे भएका मान्छेहरूलाई चाहिँ अब कसरी हुन्छ, बेवारिसे नहोस् भन्ने एउटा दाईप्रतिको एउटा आस्था राखेर दाईले गरेको कामलाई सहयोग गर्नुभएको थियो र आज त्यो ठाउँमा गुरु नभएको कारणले गर्दा म यो ठाउँमा आएर दाईलाई सहयोग गरेर र यस्तो बेसहारा भएर बितेको मान्छे अनि त्यो आज मैले त फर्स्ट टाइम देखेँ। यो फर्स्ट टाइम देख्दाखेरि बेवारिसे यहाँ म आएको थिएन, तर यो करेन्टमा चलाउने ठाउँमा म फर्स्ट टाइम आएको।
पहिला आउनु भएको थिएन यहाँ?
त्यहाँ हेर्दा र त्यो अवस्था बेवारिसे भएर बित्नुभएका आमा बुवाको अवस्था हेर्दाखेरि साँच्चीकै हाम्रो जिन्दगी केही रहन्छ जस्तो लाग्यो कि मलाई। यहाँ आइसकेपछि चाहिँ मान्छे धन सम्पत्ति पैसा औलत दौलत भन्छन्, यो सबै कुरा केही होइन रहेछ जस्तो लाग्यो। अब एउटा उसको पनि छोरा थियो होला, छोरी थियो होला, आफ्नो आफन्त थियो होला, आफन्तविहीन बेकार भएर चाहिँ हाम्रो अब आदरणीय दाइले भने जस्तै अब केही नभएर लास्टमा आएर अब बेवारिसे भएर यहाँ आएर चाहिँ यतिसम्म गर्नुभएको छ कि साँच्चीकै उहाँ विनय दाई चाहिँ भगवानै हुनुहुन्छ। किनभने
प्रकाश गुरुको के छ हालखबर अहिले, स्वास्थ्य अवस्था के छ?
स्वास्थ्य अवस्था गुरुको ठिक छ।
हेमराज सर, लामो समयपछि आज मैले तपाईँलाई देख्न पाएँ होइन, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म त आफ्नो दैनिक कार्यमै व्यस्त छु। इन्टरनल डिस्कसन, छलफल, पढाइ, होइन, राज्य व्यवस्था पुनर्संरचना, धेरै कुराहरू छ हाम्रो। हेर्नुहोस्, हामी होमवर्कमा बिजी छौँ होइन। यो राज्यका
मिडियाबाट अलिकति टाढा हुनुभयो, अलिक देखेको छुइनँ मैले, राम्रोसँग
होइन मिडियाबाट टाढा भएको होइन, अब अलिअलि आफ्ना कामहरू पनि सम्हाल्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ।
आफ्नो व्यस्तताको कारण।
त्यसर्थ मिडियासँग हाम्रो रिस्पेक्ट इज्जत छ नै।
भाउजू के भन्नुहुन्छ जाँदा जाँदै अब?
एकदम आज चारवटा शवको मलामी आएका छौँ, एउटा नवजात शिशुसहित तिनवटा ठुलो त्यो लासहरूको मलामी धेरैजना व्यक्तिहरू भन्नुभयो, आदरणीय दाई, हेमराज दाई, उता गुरु हुनुहुन्छ, सबैजना मलामी बनेको देखेर एकदम खुसी लाग्यो। धेरै पटक दाईहरू आउनुहुन्छ, मलामी बनेर हौसला दिनुहुन्छ। हामी एक्लो हुँदाखेरि तपाईँहरू एक्लो हुनुहुन्न, हामी छौँ भनेर जुन हौसला थप्नुहुन्छ एकदम खुसी लाग्छ। सायद सबैजनाले है यसो अहिले युवा व्यक्तिहरू हुनुहुन्छ जसरी उहाँले साथ दिनुभएको छ त्यसरी नै राज्यले दिएको भए अझ धेरै राम्रो हुन्थ्यो, झन् खुसी प्राप्त हुन्थ्यो हामीलाई होइन। काम गर्न अझै सहज हुन्थ्यो, किनभने हामीले काठमाडौँमा मात्रै नभएर विभिन्न ठाउँहरूमा पुगेर गरेर आउँछौँ। त्यहाँ गर्दाखेरिको अप्ठ्यारो समस्या त त्यो छुट्टै छ। अब त्यो भनिराख्यो भने मान्छेले फेरि पनि एउटा एउटा समस्या देखाएर आउँछन् भनेर भन्नुहुन्छ। त्यो समस्यालाई छुट्टै राखेर हामी चाहिँ सबै शवहरूको चाहिँ विभिन्न ठाउँमा गएर मलामी मात्रै बन्न चाहन्छौँ। बेवारिस भएका लासहरूलाई चाहिँ दागबत्ती दिएर अन्तिम दाह संस्कार गर्न चाहन्छौँ। यसमा चाहिँ सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु।
हस्, सबैजनालाई धन्यवाद दिन चाहन्छु।